दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशको पर्यटनका हरेक गतिविधिहरू कार्यक्रम हामीले उजागर गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा भने हामीले विदेश पढ्न जान चाहने विद्यार्थीहरूका लागि कन्सल्टेन्सीहरूले गरेका विभिन्न कार्यक्रमहरूको बारेमा रिपोर्ट, त्यसैगरी भर्खरै मात्रै निर्वाचन सम्पन्न भएको पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष दामु अधिकारीसँग उद्योगी व्यवसायहरूको चाहना अनि त्यसलाई गरिने सम्बोधनको बारेमा कुराकानी गरेका छौँ। तर आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ साताकै खबरहरूबाट।
नेपाल जेसिसको क्षेत्र ख सम्मेलन पर्वतमा सुरु भएको छ। पर्वत जेसिसको आतिथ्यमा सम्मेलन सुरु भएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले उद्घाटन गरेको क्षेत्र ख सम्मेलनमा देशैभरका 32 जेसिस क्लबका पदाधिकारीहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले शासन विधिको हुनुपर्छ, व्यक्तिको होइन भन्ने मान्यताका साथ स्थापना भएको जेसिस क्लबले भने जस्तै मुलुकले संविधान पाइसकेका कारण विधिले चल्नुपर्ने समय आएको बताए। क्लबको र राष्ट्रिय मर्म एउटै भएका कारण अबका युवाहरू विधि सम्मत बनाउन जेसिसले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नेतृत्व र व्यक्तित्व विकासमा मात्र नभई अब देशको आर्थिक विकासमा पनि युवाहरूलाई सक्रिय बनाउन क्लबको भूमिका आवश्यक रहेको तिमिल्सिनाले बताए। नेपाल जेसिसका अध्यक्ष श्रीधर बच्चाले युवाहरू नेतृत्वमा पुग्ने गरेको भए पनि देशमा भइरहेको राजनीतिक अस्थिरताका कारण वैदेशिक रोजगारमा लाग्नु दुखद भएको बताए।
खोला गाउँपालिका स्याङ्जाले भालु पहाड पर्यटकीय योजना सार्वजनिक गरेको छ। पोखरामा आयोजित एक कार्यक्रममा गाउँपालिकाले 45 करोड अनुमानित लागत रहेको योजना सार्वजनिक गरेको हो। भालु पहाडमा पर्यटन प्रवर्धनका लागि 45 करोडको लगानीमा विश्राम पार्क, वाटर फाउन्डेसन, बाल उद्यान, क्यान्टिन, सेती खोलासम्मको पदमार्ग, 23 फिट अग्लो बुद्ध र शिवको मूर्ति लगायतका संरचना निर्माण गरिने आर्किटेक्ट सन्दीप डोटेलले जानकारी दिए। कार्यक्रममा समग्र योजनाको 3D नक्सासहितको भिडियो प्रदर्शन गरिएको थियो। कार्यक्रममा गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले सकारात्मक सोचसहित अगाडि बढ्ने हो भने जस्तोसुकै महत्वाकांक्षी योजना पनि पूरा हुने बताए। योजना सार्वजनिक कार्यक्रममा बोल्दै फेदीखोला गाउँपालिकाका प्रमुख घनश्याम सुवेदीले योजनाको लागि आवश्यक लगानी सरकार, पब्लिक पार्टनरसिप र गैर आवासीय नेपाली महासंघको सहकार्यमा जुटाइने जानकारी पनि दिए।
दर्शकवृन्द, अहिले विदेशमा पढ्न जान चाहनेहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यसैले गर्दा कन्सल्टेन्सीहरूले पनि विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई मध्यनजर गर्दै थुप्रै कार्यक्रमहरू गर्दै आइरहेका छन्। एक रिपोर्ट प्रकाश पौडेलबाट।
पछिल्लो समय स्तरीय शिक्षाको खोजीमा विद्यार्थीहरू विदेश पढ्न जाने प्रचलन बढेको छ। यो प्रचलन बढेसँगै विदेश पढ्न जानका लागि आवश्यक भाषा पढाउने र भिसाका लागि आवश्यक प्रक्रिया गरिदिने कन्सल्टेन्सीहरूको सङ्ख्या पनि निकै बढेको छ। अहिले यस्ता कन्सल्टेन्सीहरू पोखराका चोक चोकमा देख्न सकिन्छ। सबैले स्तरीय सेवा प्रदान गरेको दाबी पनि गर्छन्। त्यस्तै कन्सल्टेन्सीहरूको भिडमा पोखराको सिद्धार्थ चोकमा रहेको एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसले विद्यार्थीहरूलाई सेवा दिइरहेको छ, जसले हालसम्म 45,000 विद्यार्थीलाई सेवा प्रदान गरेको दाबी गर्छ। यसको प्रमुख कार्यालय भने अस्ट्रेलियामा रहेको छ, जसले हालसम्म विश्वका 10 ठाउँमा आफ्ना शाखाहरू खोलिसकेको छ। विदेश पढ्न जानका लागि सघाइरहेको एक्सपर्ट एजुकेसन कन्सल्टेन्सीले विद्यार्थीहरूलाई सम्मान पनि गरेको छ। सोमबार पोखरामा एक कार्यक्रमको आयोजना गरी विभिन्न कलेजका उत्कृष्ट तथा सेप्टेम्बर 17 आयोजना गरिएको निबन्ध लेखन प्रतियोगितामा सहभागी सम्पूर्ण विद्यार्थीलाई सम्मान गरेको हो। कार्यक्रममा पोखराका 30वटा कलेजका उत्कृष्ट 38जना विद्यार्थी र निबन्ध लेखनमा सहभागी 21 विद्यार्थीलाई सम्मान गरिएको थियो। कार्यक्रमका अध्यक्ष तथा एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसका CEO Sanjeev शर्माले आफूहरूले पोखरामै अन्तर्राष्ट्रिय स्तरको भाषाको शिक्षा प्रदान गरेको र यसको स्तरता अझै बढाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा अस्ट्रेलियाबाट आएका एक्सपर्टहरूबाट विद्यार्थीलाई अस्ट्रेलियन एजुकेसन प्रणाली शिक्षासँगै करियर डेभलपमेन्ट बारेमा पनि जानकारी दिएको थियो।
दर्शकवृन्द, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा आज हामीले भर्खरै मात्रै निर्वाचन सम्पन्न भएपछि निर्वाचित हुनुभएका पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष दामु अधिकारीसँग व्यवसायका हकहित र अब पोखरा उद्योग वाणिज्य सङ्घले लिने नीति योजनाका बारेमा कुराकानी गरेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामीले भर्खरै मात्रै सम्पन्न भएको पोखरा उद्योग वाणिज्य सङ्घको निर्वाचन र पोखरा उद्योग वाणिज्य सङ्घमा भर्खर मात्र निर्वाचित हुनुभएका अध्यक्ष दामु अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ अनि बधाई पनि छ कि भर्खर मात्र यहाँ निर्वाचित हुनुभएको छ।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र म सम्पूर्ण यो एबी न्युज टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई हार्दिकतापूर्वक नमस्कार टक्राउन चाहन्छु।
तपाईँ अब यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। यो निर्वाचनको बेला तपाईँले औद्योगिक व्यवसायका थुप्रै समस्याहरूको कुरा गर्नुभएको थियो, ती समस्याहरूलाई सम्बोधन गर्ने कुरा गर्नुभएको थियो। अब तपाईँका प्राथमिकताहरू अनि त्यसपछि कार्यशैलीहरू कसरी अगाडि बढ्नेछ अलिकति बताइदिनुहोस्।
स्वाभाविक हिसाबले पनि मैले जुन निर्वाचनका क्रममा अगाडि बढ्दाखेरि भनिरहेको थिएँ, हामी निजी क्षेत्रको छाता संस्थाको हिसाबले अब हिजोका दिनमा र आजको दिनमा काम गर्ने शैली अलिकति फरक हुनुपर्छ, किनकि हिजोको परिवेश र आजको परिवेश फरक हो। हिजोका दिनमा निजी क्षेत्रका संस्थाहरूले पनि थुप्रै विकास निर्माणका एजेन्डाहरू बोकिरहेको अवस्थाहरू थियो, मुलुकको परिस्थिति फरक थियो। अब देश एउटा सङ्घीय ढाँचामा गएको छ, देश एउटा नयाँ संविधानको लागू गर्न अगाडि बढिरहेको छ। तीन तहका निर्वाचनहरू भए, तीन तहका स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, तिनै तहका सरकारहरू स्थापित भइसकेका छन्। अब विकास निर्माणका एजेन्डाहरू सरकारले बोक्नुपर्छ, सरकारले बोक्छन् र निजी क्षेत्र खालि साझेदारी गर्नुपर्ने कुराहरूमा साझेदारी गर्छ सरकारसँग। जुन राष्ट्रिय गौरवका योजनाहरू छन् ती राष्ट्रिय गौरवका योजनाहरू समयमा सम्पन्न हुन्छन् हुँदैनन् त्यतातर्फ अलिकति निजी क्षेत्रले चासो राख्छ र राष्ट्रिय गौरवका योजनाहरू अथवा चाहिँ जति पनि प्रोजेक्टहरू छन् ती क्वालिटीका बन्छन् वा बन्दैनन् ती कुरामा निजी क्षेत्रले चासो राख्छ। अन्यथा अब सरकारले बोकेको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली, त्यसका निम्ति पहिला निजी क्षेत्र सक्षम नभइकन, निजी क्षेत्र बलियो नभइकन सरकारले त्यो नारालाई पुरा गर्न सक्दैन। यस अर्थले पनि यहाँ व्यवसायीलाई अथवा निजी क्षेत्रका लगानीकर्ताहरूलाई अनुकूल कस्तो छ, वातावरण कस्तो छ, निजी क्षेत्रले लगानी गर्ने चाहिँ वातावरण छ छैन, ती कुराहरूमा निजी क्षेत्र लाग्छ। स्वाभाविक हिसाबले पनि मैले हिजो निर्वाचनका सन्दर्भमा जति पनि मतदाताहरूसँग, मैले जति पनि उद्योगिक व्यवसायहरूसँग मत माग्नको निम्ति आफू जे एजेन्डा बोकेर हिँडेको थिएँ म तिनै एजेन्डामा लाग्छु, त्यसमा कुनै विमति नै छैन।
जस्तो कि यहाँले बताइरहँदाखेरिमा चुनावको बेला यहाँले भन्नुभएको थियो नि, जस्तो पोखराका समस्याहरू, यहाँका व्यवसायीहरूका उद्योगीहरूको करको समस्या, त्यसै गरी यहाँको फुटपाथको समस्या, त्यसै गरी यहाँको पार्किङको समस्या, जुन आम व्यवसायहरूको चासोको विषय बनेको थियो र उनीहरूले त्यसको सम्बोधन खोजिरहेका थिए।
हजुर,
अब यिनीहरूलाई तपाईँले कसरी प्राथमिकता राख्नुहुन्छ अनि कसरी सम्बोधन गर्नुहुन्छ?
स्वाभाविक हिसाबले पनि करको समस्या एकदमै साझा समस्या हो, त्यसलाई हामीले जोरदार रूपमा उठाइरहेका छौँ। अहिले कर विशेष गरी यो एकीकृत सम्पत्ति कर, नेपाल सरकारको आर्थिक नियमावली 2075 ले एकीकृत सम्पत्ति कर उठाउन नपाउने भनेर चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरिसकेको छ। यद्यपि यहाँ चाहिँ महानगरपालिकाले उठाइरहेको अवस्था छ, यसलाई महानगरपालिकालाई हामीले ध्यान आकर्षण गराएका छौँ होइन। अब मेयर साहबसँग पनि यसको विषयमा प्रत्यक्ष कुराकानी हामीसँग भइरहेको छ र उहाँले चाहिँ करको पहिला दर बढी भयो, रेट बढी भयो भन्ने विषयमा पनि हामीले डेलिगेसन पनि गयौँ, उहाँहरूसँग धेरै कुराहरू पनि गऱ्यौँ र उहाँहरूले त्यसलाई एउटा समिति गठन गरेर समितिले पुनर्विचार गर्ने भनेर चाहिँ एउटा समिति गठन भन्ने भइसकेको छ। र अब यो उठाउन नपाउने भनिएको करलाई नउठाउने सन्दर्भमा पनि हामीले कुराहरू गरिरहेका छौँ। हामीले दर होइन दायरा बढाएर जाउँ, जति मान्छेले कर तिरेका छन् अहिले लाग्छ महानगरपालिकामा साँच्चै नै भन्ने हो भनेदेखि 40% बसोबास गर्ने मान्छेहरूमा 40%ले भन्दा कर तिरेको जस्तो लाग्दैन, त्यसमा बाँकी 60%सँग पनि उठाउँ, दर होइन दायरा बढाएर जाउँ, हामी निजी क्षेत्रले सहयोग गर्छौँ। त्यो कर उठाउने विषयमा हामी नै सहयोग गर्छौँ। सरकारले कर नउठाइकन सरकार चल्न सक्दैन, कर नउठाइकन समृद्ध नेपाल बन्न सक्दैन। हरेक हिसाबले विकास निर्माणका निम्ति चाहिने भनेको जुन एउटा आर्थिक पार्ट हो त्यो करबाट नै कलेक्सन हुनुपर्छ, त्यो हामीले बुझेका छौँ। तर यसलाई उठाउने एउटा आधार तिर्न सक्ने मान्छेहरूलाई पनि पैतृक सम्पत्ति बेचेर होइन कि कर कमाएको पैसाबाट तिर्न सकियो भने बेटर हुन्छ, त्यो राम्रो हुन्छ। त्यति बेला कर तिर्ने मान्छेलाई कुनै उसको एउटा चाहिँ भनौँ न सानो मन हुँदैन अथवा आत्मसम्मानमा ठेस पुग्दैन। तर कमाउन सक्दैन, कमाउन सकिरहेको छैन, राज्यलाई तोकेको कर तिर्नका निम्ति पैतृक सम्पत्ति बेच्नुपर्ने भयो भनेदेखि त त्यहाँनिर अलिकति अप्ठ्यारो पाटो हो। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ त्यतातर्फ हो। हामी स्थानीय सरकारसँग पनि लबिङ गर्छौँ। लबिङ गरेर हामी त्यो करलाई पनि कसरी व्यवस्थापन गर्ने त्यो विषयमा स्थानीय सरकारसँग निरन्तर लाग्छौँ। र अर्को कुरो यहाँले अघि पार्किङको कुरा जोड्नुभयो। पार्किङको विषयमा पनि हामीले के भनिरहेका छौँ भने महानगरपालिकाले कमसेकम पहिला भइरहेका जे जस्ता पार्किङहरू थिए ती पार्किङहरूलाई व्यवस्थापन गर्नको निम्ति अर्को ठाउँमा चाहिँ एउटा ठाउँ फिक्स बनाएर पार्किङ गर्ने ठाउँ त्यहाँ छ भनेर बल्ल सडकबाट लखटिनुपर्छ अथवा सडकबाट हटाइनुपर्छ। विकल्प नै नदिइकन पार्किङ गर्न पाइँदैन भनेर पठाइरहनु पनि महानगरपालिकाको दायित्व होइन, जिम्मेवारी होइन। त्यसका कारणले गर्दा उपभोक्तालाई पनि समस्या परेको छ, व्यवसायी व्यापारीहरूलाई पनि समस्या परेको छ। र महानगरपालिकामा हामीले कुरा गरेका छौँ, मेयर साहब यो विषयमा सकारात्मक हुनुहुन्छ, हामी मिलाउँछौँ, सम्बोधन गर्छौँ भन्ने पक्षमा हुनुहुन्छ। हामी त्यसलाई महानगरपालिकासँग समन्वय गरेर त्यो काम चाहिँ हामी गर्छौँ। जुन व्यवसायीसँग बोलेका छौँ त्यो काम गर्छौँ। र अर्को कुरा यहाँले फुटपाथको कुरा जोड्नुभयो, त्यो स्वाभाविक हो। हिजोका दिनमा पनि पोखरामा व्याप्त सडकमा रहेका फुटपाथ व्यवसायहरूलाई हटाउन अथवा ती फुटपाथ व्यवसायहरूलाई अन्त सारेर उहाँहरूलाई व्यवस्थापन गर्नको निम्ति पोखरा उद्योग वाणिज्य सङ्घले नै पहल गरेको हो। र त्यति बेला नगरपालिका अनि जिल्ला प्रशासन कार्यालयको पुरै सहयोग लिएर पोखरा उद्योग वाणिज्य सङ्घकै नेतृत्वमा त्यो भएको हो। यताकता अहिले त्यो बाक्लो रूपमा त देखिँदैन, तर एकदमै छुटपुट रूपमा देखिएको छ। त्यसलाई हामी फेरि सफा बनाउँछौँ, त्यसलाई हामी क्लियर नै गराउँछौँ।
जस्तो कि अहिलेको यो निर्वाचनमा तपाईँहरू दुई प्यानल बनाएर निर्वाचन लडिरहनु भएको थियो। यो दुई प्यानलमा उद्योगिक व्यवसायहरूले अध्यक्षको जिम्मेवारी तपाईँलाई दिएका छन् भने अन्य पदाधिकारीको लागि बढी मात्रामा अर्को तपाईँको जुन पक्षको होइन अर्को प्यानललाई चाहिँ उनीहरूले मत दिएर विजेता बनाइरहेका छन्। यस हिसाबले कुरा गर्नुपर्दा तपाईँले जुन बोलिरहेका एजेन्डाहरू, तपाईँले गर्न खोजेका कामहरूमा कतै अवरोध पो आउने हो कि?
त्यो चाहिँ त मलाई के लाग्छ भने मैले जति पनि गर्छु भनेर ल्याएका एजेन्डाहरू छन् ती एजेन्डा मेरो व्यक्तिगत स्वार्थका लागि ल्याइएका एजेन्डाहरू होइनन्, होइन। र अर्को कुरा, निर्वाचन लडिरहँदाखेरि अथवा निर्वाचनमा जाँदाखेरि दुईटा टिम बन्नु भनेको त्यो एउटा स्वाभाविक पाटो हो, कुनै अस्वाभाविक होइन। तर दुईटा टिम बने पनि त्यो दुइटै टिमको नारा के थियो, दुइटै टिमको उद्देश्य के थियो? हामी व्यावसायिक हकहितका निम्ति काम गर्छौँ, होइन, पोखरालाई राम्रो बनाउने काम गर्छौँ, यिनै कुरा हुन् दुवै पक्षबाट भएका। जानुपर्ने डेस्टिनेसन एउटै, होइन, हामी एउटै ठाउँका मान्छे, खालि जाने बाटो मात्रै दुईवटा बाटो भयो, तर एकै ठाउँमा पुगेपछि, एउटै उद्देश्यले पुगेपछि त्यसमा चाहिँ त्यो एजेन्डाहरू फेल हुनुपर्ने त कुनै कुरा नै छैनन्। एउटा नितान्त व्यक्तिगत हिसाबले दामु अधिकारीलाई फाइदा हुने, दामु अधिकारीले आफूलाई कुनै स्वार्थ लिने अथवा दामु अधिकारीले व्यक्तिगत रूपमा लाभ लिने खालका एजेन्डाहरू भएका भए त यहाँले राख्नुभएको प्रश्न एकदमै ठिक हो। मैले जे एजेन्डाहरू बोकेको छु, जे उद्देश्य लिएको छु, म पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व लिन्छु। यहाँका निजी क्षेत्रका व्यवसायहरूको समस्या समाधानका निम्ति, निजी क्षेत्रका व्यवसायहरूको हकहितका निम्ति म काम गर्छु भनेर गइरहेको छु। र स्वाभाविक हिसाबले हिजो दुइटै टिमबाट जाने साथीहरूले राखिरहेका एजेन्डाहरू भनेका तिनै हो, होइन। त्यस कारणले गर्दा खालि जाने बाटो फरक हो, हामी पुग्न खोजेको डेस्टिनेसन र त्यो डेस्टिनेसनमा जाने के का लागि भनेर जाने अर्थ पनि एउटै हो। त्यस कारणले गर्दाखेरि त्यो केही छैन। मैले त भन्दै आइरहेको छु के भने हिजो 6 गते अस्ति निर्वाचन भयो, 6 गतेको निर्वाचनसम्म त्यो निर्वाचन लड्नका निम्ति बनाइएको टिम त्यो पेन्सिलले लेखिएको हो, त्यसलाई मेटाउनको निम्ति इलेजर थियो हामीसँग, होइन, त्यो इलेजरले मेटायो, सिद्धिहाल्यो। अब 6 गतेको निर्वाचनपछि जुन हाम्रा मतदाताहरूले मतदान गर्नुभयो र उहाँहरूले बनाइदिनु भएको टिम छ, त्यो साझा टिम हो, त्यसलाई मार्कर पेनले लेखिएको छ। त्यो मार्कर पेनले लेखिएको टिम आधिकारिक टिम हो, नमेटिने टिम हो। दुवै टिमले जे उद्देश्य बोकेर गएको छ त्यो व्यवसायका हकहितका निम्ति काम गर्ने लक्ष्य बोकेर गएको छ, त्यो लक्ष्यमा जानुपर्छ र त्यो लक्ष्यभन्दा बाहिर गयो अथवा त्यसले मन सानो गर्यो, फरक टिमबाट आएको भन्यो भनेदेखि त्यो मान्छेकै एउटा चाहिँ मानसिकता कमजोर मानिन्छ। त्यो मान्छे जुन उद्देश्यमा गएको त्यसले पवित्र उद्देश्य नबोकेको ठहर छ। त्यस कारणले गर्दा पनि विकल्प छैन, विकल्प मिलेर जानुपर्छ, व्यवसायका निम्ति काम गर्नुपर्छ, त्यसमा कुनै समस्या नै छैन।
जस्तो कि यो निर्वाचनबाट नि के देखियो भने मिलेर जानुपर्छ भनेर औद्योगिक व्यवसायहरूले एजेन्डा ती दिइरहेको बताइएको छ। किन भन्दाखेरिमा दुवै प्यानलका उम्मेदवारहरू विजयी भएका छन्। तर तपाईँलाई पहिलो गाँसमै ढुङ्गा भने जस्तो पहिलो तपाईँको निर्वाचन हुने बित्तिकै उनीहरूले शपथमै उनीहरूले बहिष्कार गरेका थिए, धाँधली भयो भन्ने कुरामा यस्तो आरोप आइरहँदाखेरि र नेपालमा पछिल्लो समय औद्योगिक व्यवसायहरू राजनीतिमा बढी सक्रिय छन्, राजनीतिकरण भइरहेको छ भन्ने आरोप आइरहँदाखेरिमा अब त्यसलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
स्वाभाविक हिसाबले पनि कुनै निर्वाचनमा लडिरहँदाखेरि, निर्वाचनमा गइरहँदाखेरि झिनौ मतबाट, थोरै मतबाट पराजित हुँदाखेरि पराजित हुने मान्छेलाई पीडा हुन्छ नै, होइन? र नेतृत्व गरेको साथी पराजित हुनुभयो भनिसकेपछि हिजो त्यो एउटै टिमबाट लागेका साथीहरू उहाँहरूलाई जसले गाइडेड गरिरहनु भएको थियो त्यो हुनसक्छ मिसगाइडेड भयो, अथवा हुनसक्छ मत परिणाम आउँदाखेरि ढिलो भइसकेको थियो, साथीहरू कतै गइसक्नु भएको थियो, अथवा चाहिँ निर्वाचनको परिणाम के कस्तो आउँछ भनेर नजिक हुनुहुन्थेन, होइन? र उहाँहरूलाई कुनै इन्टेन्सनले अथवा कुनै कुनै कारणले आउनु मन लागेन होला, त्यो तत्कालीन अवस्थामा स्वाभाविक हो। हामीले त्यसलाई सहजता पूर्वक लिनुपर्छ र मैले सहजतापूर्वक नै लिएको छु। म साथीहरूसँग उहाँहरूसँग सम्पर्कमै छु, टेलिफोन सम्पर्कमा छु, उहाँहरूसँग भेटघाट गरेको छु र मैले फेरि कुनै नौलो कुरा पनि होइन, म उहाँहरूसँग सबै साथीहरूसँग हिजोका दिनमा पनि टिममा बसेर काम गरिरहेकै हो। हिजोका दिनमा विगतका निर्वाचनहरू कतिपय निर्वाचन उहाँहरूसँग एउटै टिममा बसेर लडेको हो। त्यो त्यस कारणले गर्दा पनि कुनै अप्ठ्यारो देख्दिनँ र पछिल्लो पिरियडमा साथीहरूले शपथ ग्रहण पनि लिइसक्नु भएको छ, पदबहाल पनि भइसकेको छ, पहिलो बैठक पनि बसिसकेको छ, होइन? र साथीहरूलाई मैले सबैलाई भनेको छु हामी मिलेर जानुपर्छ। जुन उद्देश्यले आएका हौँ, व्यवसायहरूकोमा हिजो हामी मत माग्न जाँदाखेरि 10 औँला जोडेर उहाँहरूसँग बिन्ती गरेर उहाँहरूलाई भगवान ठानेर उहाँहरूलाई तपाईँहरूले न्याय दिलाइदिने हो, तपाईँहरू न्यायाधीश हो भनेर, होइन, मत मागिरहेका छौँ भने अब उहाँहरूले दिएको मतलाई त हामीले कदर गर्नुपर्छ नि। त्यो कुरा मैले साथीहरूलाई पनि सम्झाएको छु, साथीहरू पनि सकारात्मक हुनुहुन्छ, त्यसमा कुनै अप्ठ्यारो छैन। खालि निर्वाचनमा एउटा चाहिँ विजय हुने र पराजय हुनेका चाहिँ सन्दर्भमा पराजय हुने साथीहरूलाई थोरै मन सानो हुने स्वाभाविक हो, होइन? मैले पराजय हुनुभएका साथीहरूलाई पनि सम्बोधन गरेको छु, कृपया पराजय भएँ भन्दैमा तपाईँहरूले मन सानो नगर्नु। हामीसँग थुप्रै इतिहासहरू छन्। अघिल्लो निर्वाचनमा चुनाव जित्नुभएका साथीहरूले अहिले हार्नुभएको पनि छ, अघिल्लो निर्वाचनमा चाहिँ हार्नुभएका साथीहरूले अहिले जित्नुभएको छ, अघिल्लो निर्वाचनमा जितेका साथीहरूले अहिले हार्नुभएको छ, होइन?
भनेपछि उद्योग वाणिज्य सङ्घ, पोखरा उद्योग वाणिज्य सङ्घमा कार्य समितिमा विवाद रहित रहनेछ, हरेक एजेन्डामा सर्वसम्मत हुनेछ भन्ने कुरा विश्वास गर्नुहुन्छ?
एकदमै म विश्वस्त छु। म व्यावसायिक र सामाजिक सङ्घ संस्थाहरूमा काम गर्दै आएको छु। जति पनि ठाउँमा मैले नेतृत्व लिइरहेको छु म एउटा शालीनतापूर्वक प्रस्तुत हुन्छु। म आफ्नो हिसाबले एउटा सबै साथीहरूको सहमतिमा जानुपर्छ भन्ने हिसाबले जान्छु। म अध्यक्ष हुँ, मैले ल्याएको एजेन्डा पास हुनुपर्छ भन्ने हिसाबले होइन। म एउटा एजेन्डा कन्सेप्ट साथीहरूका बिचमा सेयर गर्छु र ती साथीहरूलाई अनुमोदन गराउने जिम्मेवारी साथीहरूलाई दिएर अगाडि बढ्छु। यस अर्थले पनि म विश्वस्त छु, म ढुक्क छु। म सामाजिक र व्यावसायिक सङ्घ संस्थामा काम गर्दै आएको व्यक्तित्व हो। त्यो कारणले गर्दाखेरि मैले सबै साथीहरूलाई समेटेर म एउटा सबै साथीहरूलाई एक ढिक्का बनाएर पोखरा उद्योग वाणिज्य सङ्घलाई विवाद रहित बनाएर अगाडि लैजान्छु। त्यसमा मलाई कुनै डाउट नै लाग्दैन, कुनै समस्या छ जस्तो लाग्दैन।
अब तपाईँ निर्वाचित भइसकेपछि पोखरा उद्योग वाणिज्य सङ्घ अब कसरी अगाडि बढ्छ, तपाईँका योजनाहरू के छन्, अलिक बताइदिनुहोस् न।
अब स्वाभाविक हिसाबले मैले अघि नै भनिरहेको छु, विगतका दिनमा विकास निर्माणका एजेन्डाहरू धेरै बोके तापनि अब हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घको लक्ष्य भनेको एउटा सरकारले बोकेको नारालाई सफल बनाउनका निम्ति पनि, होइन, एउटा समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति पनि पहिला व्यवसायीहरू सक्षम बनेनन् भनेदेखि, निजी क्षेत्रका व्यवसायीहरूले आफूले दुई पैसा आय आर्जन गर्ने वातावरण बनेन भनेदेखि, अथवा आत्मसम्मानपूर्वक व्यवसाय गर्ने वातावरण बनेन भनेदेखि, अथवा चाहिँ बाहिरी लगानीहरू भित्राउने वातावरण बनेन भनेदेखि सरकारले बोकेका ती नारा असफल हुन्छन्। यस अर्थले पनि हामी एउटा गण्डकी प्रदेशको राजधानीमा रहेको उद्योग वाणिज्य सङ्घ, हामी एउटा पर्यटनको राजधानीमा रहेको उद्योग वाणिज्य सङ्घ, हामी एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा उन्मुख भइरहेको पोखरा यस्तो सहरमा बसेको उद्योग वाणिज्य सङ्घ, यसले सरकारसँग पनि समन्वय गर्ने र निजी क्षेत्रका व्यवसायहरूको भावना पनि बुझ्ने र यहाँ लगानी मैत्री वातावरण कसरी सिर्जना गर्ने र यहाँ लगानी गरिसकेका मान्छेहरूलाई के के समस्या भएको छ, उहाँहरूको लगानी सुरक्षित छ छैन, त्यसका विषयमा बढी चासो दिने, बढी इनिसिएसन लिने र समग्र उद्योगिक व्यवसायहरूलाई तपाईँहरूका क्षेत्रमा भएका समस्याहरू के हुन्, विशेष गरी सामूहिक रूपमा तपाईँहरूलाई भएका अप्ठ्यारोहरू के के हुन्, ती कुराहरूलाई उहाँहरूसँग सुझावका रूपमा माग्ने र उहाँहरूसँगै बसेर स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारसँग समन्वय गर्ने र व्यावसायिक समस्याहरू हल गर्ने र अन्य व्यक्तित्वहरूलाई पनि निजी क्षेत्रमा लगानी गर्नका निम्ति उत्साहित गर्ने, बढीभन्दा बढी रोजगारी कसरी सिर्जना गर्ने हाम्रो त्यो लक्ष्य छ। अब त्यसलाई हामी बिस्तारै प्लानिङ बनाएर सबै साथीहरू बसेर प्लानिङबाट अगाडि बढ्छौँ।
जस्तो तपाईँले भनिरहेका लक्ष्यहरू जुन सरकारसँग समन्वय गर्ने, उद्योगी व्यवसायीसँग उनीहरूको समस्याहरू के छ पत्ता लगाएर हल गर्ने, यी जुन कुरा तपाईँले गरिरहनु भएको छ, यी प्रत्येक अध्यक्षहरू निर्वाचित भइसकेपछि उहाँहरूले गर्ने कुराहरू यस्तै यस्तै हुन्छन्, तर अहिलेसम्म कार्यान्वयनमा चाहिँ फितलो देखिएको छ। अब तपाईँ विजय भएर आइसकेपछि तपाईँले उद्योग वाणिज्य सङ्घको बागडोर सम्हाल्न पाइरहँदाखेरिमा अब तपाईँले चाहिँ यी कार्यहरू गर्नुहुन्छ भन्ने कुराको आधार के छ? विश्वस्त कसरी गराउन सक्नुहुन्छ?
स्वाभाविक हिसाबले म विश्वस्त कसरी गराउँछु भने विगतका दिन र अहिलेको परिस्थिति फरक हो। विगतका दिनमा झन्डै 20औं वर्षसम्म स्थानीय सरकार नै बन्न सकेन, कर्मचारीको हातमा मात्रै चलिरहेको थियो। विगतका दिनमा चाहिँ एउटा सरकार बन्दाखेरि पनि 8-8 महिना 9-9 महिनामा ढलिरहने सरकार खालि सरकार बनाउन र सरकार ढलाउनमा मात्रै नेताहरू व्यस्त हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, होइन? अब मुलुक सङ्घीय ढाँचामा गइसकेको छ, 3 तहका निर्वाचनहरू भइसकेका छन्, तिनै तहका सरकारहरू स्थापित भइसकेका छन्। यो स्थायी सरकार हो र स्थायी सरकारसँग काम गर्न जति सजिलो हुन्छ अस्थायी सरकारसँग काम गर्न गाह्रो हुन्छ, होइन? त्यो स्वाभाविक हिसाबले पनि एउटा लक्ष्य लिएर 5 वर्षमा यो लक्ष्य कम्प्लिट गर्छु भनेर जाने र त्यो 8 महिना 9 महिना खालि आफ्नो सरकार कसरी 1 महिना 2 महिना बढी टिकाउने भन्ने अवस्थाको पाटो फरक हो। यस अर्थले पनि मैले अघि नै भनिसकेँ, हामी गण्डकी प्रदेशको राजधानीमा छौँ, हामी पर्यटनको राजधानीमा छौँ। यस अर्थले हामी तिनै तहका सरकारसँग लबिङ गर्नलाई कुनै कन्जुसाइ रहँदैन, हाम्रो कुनै कमजोरी पक्ष रहँदैन। हामी उद्योगिक व्यवसायलाई विश्वस्त बनाउन चाहन्छौँ। अब हामीले सरकारसँग नमिलिकन काम गर्ने त विकल्प नै छैन, सरकारसँग मिलेर जानुपर्छ, सरकारलाई सघाउनु पनि पर्छ। यदि सरकारले हाम्रा विषयहरूमा सुनवाई भएन भने हामीले उहाँहरूलाई दबाब पनि दिनुपर्छ। तर सबैभन्दा उत्तम उपाय, राम्रो उपाय भनेको मिलेरै जाने हो। यसमा स्थानीय तिनै तहका स्थानीय सरकारसँग हामी मिलेर जाने कुरामा प्रतिबद्ध छौँ र यो सम्भव पनि छ। विगतका दिन र अहिलेको दिनमा फरक हो, मैले भनिसकेँ। अब स्थायी सरकार बनिसकेपछि र हिजोका अस्थायी सरकारमा हुने कुरा फरक हो। यस कारणले गर्दा यी कुराहरू सम्भव छन् भन्ने मैले देखेको छु।
हस्, यहाँका प्रतिबद्धताहरू जुन उद्योग व्यवसायतर्फ रहेका छन् र यहाँको कार्यकालको सफलताको हामी कामना गर्दछौँ।
धेरै धेरै धन्यवाद टक्र्याउँछु यहाँहरूलाई र म धेरै धेरै धन्यवाद टक्र्याउँछु यो एबी न्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। मैले जे उद्देश्य लिएर पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नको निम्ति अगाडि बढेको छु त्यो उद्देश्य अनुरूप काम गर्छु। मैले व्यवसायहरूसँग भनेको छु, बाचा गरेको छु, जति काम गर्न सक्छु म तपाईँहरूसँग मैले यति काम गरेँ भनेर देखाउने हिसाबले प्रस्तुत हुन्छु र जति काम गर्न सक्दिनँ म समस्यादेखि भाग्ने मान्छे होइन। मैले यो यो कारणले यी कुराहरू समस्या समाधान गरेँ, यो कारणले यी समस्याहरू समाधान गर्न सकिनँ भनेर तपाईँहरूसँग प्रस्तुत हुनेछु। यिनै प्रतिबद्धताहरू राख्छु, यिनै बाचाहरू राख्छु र टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिकतापूर्वक नमस्कार टक्राउन चाहन्छु। र जसले मलाई यो 32औं महाधिवेशनमा मतदान गरेर अथवा आफूले मतदान नगरिकन अरूलाई मतदान गर्न लगाएर अथवा मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भयो, सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिकतापूर्वक आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, पुनः एकपटक यहाँको सफलताको कामना गर्दछौँ।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।